You are watching Sen TV channel now.
दर्शकवृन्द, आज एक दुःखद दुर्घटना भएको छ। एक यात्रुवाहक बस काठमाडौँबाट अर्घाखाँचीतर्फ गइरहेको अवस्थामा मुग्लिङ खण्ड नजिकै आफूभन्दा अगाडि गइरहेको गाडीलाई ओभरटेक गर्न खोज्दाखेरि अगाडि विपरीत दिशाबाट आइरहेको ट्रकमा ठोकिन पुग्छ र ठोकिसकेपछि गाडी ब्याक हुन्छ र बिस्तारै बिस्तारै गरेर गाडी तपाईँले देख्न सक्नुहुन्छ यो धमिलो त्रिशुलीमा गाडी डुब्छ र यहाँका रहेका व्यक्तिहरूको मृत्यु हुन्छ। र यहाँ अहिले उद्धारहरू भइरहेको चाहिँ छ। गाडीहरू बाटोमा लामबद्ध भएर ट्राफिक जाम भइरहेको छ, हेर्नेको ताँतीहरू लागिरहेको छ। नेपालमा अधिकांश जति पनि दुर्घटनाहरू ओभरटेकको कारणले हुने गर्दछ र यो पनि आज त्यही हालतमा पुग्यो। तपाईँलाई दर्शक देख्न सक्नुहुन्छ, उद्धारकर्मीहरूले यो डुङ्गा तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ खोजिरहेका छन्। बसहरू यस ठाउँमा डुबिरहेको चाहिँ छ, लासहरू खोजिरहेका चाहिँ छन् र कति लासहरू बाहिर निकालिएको चाहिँ छ। र यो घटना अनुमान 11-12 बजेको हुन सक्छ र यहाँ वास्तवमा ड्राइभरको गल्ती देखिन्छ। उसले घुम्तीमा ओभरटेक गर्न नपर्ने हो र आज यही ओभरटेक गरेको कारणले गर्दाखेरि दुर्घटना भएको छ। तपाईँले देख्न सक्नुहुन्छ गाडीको लाइनिङहरू र यहाँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। दुर्घटनास्थल हेर्नेहरू, ट्राफिक प्रहरीहरू पनि उद्धारमा खटिरहेका छन् र ड्राइभरले बिजी सडकमा कहिले पनि जब अगाडिबाट आइरहेको गाडीहरू देखिँदैन भने ओभरटेक कुनै पनि हालतमा गर्नु हुँदैन। तर ड्राइभरहरूले कति पनि नसुनेको अवस्था छ र आज यस्ता किसिमको दुर्घटनाहरू बार बार भइरहेका छ हाम्रो नेपालमा। यो अति दुःखदायक कुरो हो। जसमा तपाईँलाई म देखाउन सक्छु, तपाईँलाई हेर्नुहोस्, यहाँ तल त्रिशुली नदी बगिरहेको चाहिँ छ र यही ठाउँबाट बस ब्याक भएर तल यो त्रिशुली नदीमा खसेको थियो। यहाँ दर्शकको भिड देख्न सक्नु दर्शकबिन, यो ठाउँ यही थियो जुन एकजना व्यक्ति उभिरहेका छन्। यो ठाउँ यहीँबाट नै बस ब्याक भएर तल गइरहेको छ र प्रहरीको गाडी पनि तपाईँ देख्न सक्नुहुन्छ र एक्सिडेन्ट भएको ट्रक पनि तपाईँले यो प्रहरीको गाडी पछाडि तपाईँले देख्न सक्नुहुन्छ। यो ट्रक एकदमै राम्रो राइट साइडमा आइरहेको छ यो ट्रक, तर विपरीत दिशाबाट आएको, तर विपरीत दिशाबाट ओभरटेक गर्न खोज्दाखेरि आज यो दुर्घटना भइरहेको छ। दर्शकवृन्द, तपाईँले हाम्रो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँलाई हामीले हर पल पलमा न्युजहरू देखाउँछौँ। हवस् त, धन्यवाद। Thank you for watching this video. Please like and subscribe our channel.